हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel. आशा छ साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि व्यस्त हुनुहुन्छ होला भन्दै आज पनि न्यू डे न्यू भ्लग लिएर हामी मामु छोरा आइसकेको छौँ भनेदेखि देख्न सक्नुहुन्छ बिहान बिहानै उज्यालो घाम लागेको छ र हामी चाहिँ यता पछाडि आएर आज आफ्नो भिडियोको स्टार्ट गरिराखेका छौँ भनेदेखि आमा नि त फेरि आँसु आएछ त। मेरो बाबुलाई चाहिँ हिजो बेलुका एकदमै धेरै भमिट आइराखेको थियो, सायद सन्चो नहुनलाई होला, अहिले चाहिँ ठिक ठिकै छिन्। आमा नि त छि पनि आएछ, खै छि छि अलिकति छि पालोमा कजेली पनि लैजाऊ भनेदेखि साथीहरू ठुलो बाबु स्कुल जाने तयारी गर्दैछ र हामी दुईजना भिडियो स्टार्ट गर्न भनेको लुगा बिग्रेर चिसो भने एकदमै धेरै बढिसकेको छ, एकदमै धेरै हामीलाई ठन्डा लागिरहेको छ, चिसो भइरहेछ भने बाबुले चाहिँ टोपी निकालेर फालिसक्यो। बाबु चाहिँ खासै टोपी लाउन मान्दैन, त्यही भएर उसले निकालेर फालेको छ। आँखामा कचेरी रहेछ सानी, सानी चाहिँ भर्खर भर्खर उठेकी छिन् भनेदेखि हुन्छ। आजको दिन पनि के कसरी बित्नेछ भनेर म भिडियो बनाउने नै छु। फुल वाच गरेर साथ सपोर्ट सहयोग गर्न सपोर्ट गर्न नबिर्सनु होला भन्दै भिडियो सुरुवात गरेँ है त।
बाई बाई
बाई बाई, बिस्तारै जाऊ, बिस्तारै, ढिलो भएको छैन। साथीहरू म त हैरान हद्दु भइसकेँ। ठुलो छोरालाई बल्ल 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 बिसेको भएर ऊ चाहिँ हिजोदेखि बोर्डिङ जान थालेको छ भनेदेखि फेरि सानो छोरालाई ज्वरो आएर हैरान छ आजदेखि। फेरि राति पनि भमिट गरेर यहाँ आऊ, यहाँ आऊ, देखाइदेऊ त तिमीलाई कति ज्वरो आयो भनेर। अनि दिक्क लागिसक्यो साथीहरू, रुम कि हाँसौँ कि दाल खाँदै थियो मुखभरि दाल बोकेर, अहिले चाहिँ अलिक खुसी भयो। मलाई गाह्रो भयो भन्दै न आमै। अनि साथीहरू म त दिमाग खराब, मेरो दिमागले काम गर्न छोडिसक्यो। अब रोको रोइ गर्छ ए अहिले बल्ल बल्ल फकाएर अनि अलि अलि बिहानदेखि केही खाएको छैन, बस अलिकति दाल अहिले चाहिँ खाँदैछ अनि खायो। रुगा लागेर फेरि चिसो लागेर होला। खै यता हेर त बाबा, नाकमा रातो रातो उफान्द्रा पुरै रातो परेछ। अहिलेको टाइम चाहिँ भन्नुपर्दा साथीहरू 5 बज्न लागिसकेको छ भनेदेखि साँझ साँझ परिसकेको छ र म चाहिँ कति देखेको छु भन्न सक्नुहुन्छ अरे क्या। मैले चाहिँ टिकटक बनाउनको लागि हल्का मेकअप गरेको थिएँ भनेदेखि बाबु बोक्दै मैले दुई चारवटा टिकटक बनाएको छु, सर्ट्समा गएर हेर्न सक्नुहुन्छ। अब चाहिँ म बाबुलाई सुताएर अरू काम गर्न थालिरहेको छु। बाबु ठुलो बाबु पनि आउने बेला भइसकेको छ भनेदेखि साथीहरू आजको दिन चाहिँ बाबु डुलाउँदै टिकटक बनाउँदै कटेको छ है त। बाबुलाई चाहिँ सबैभन्दा पहिले चाहिँ सुताउनतर्फ लाग्यो। ल साथीहरू अब चाहिँ रात परिसकेको छ भनेदेखि बाबु पनि आइसकेको छ पढेर र होमवर्क गर्ने तयारीमा छ भनेदेखि होमवर्क के छ अरे आजको?
गाउँघरको बारेमा सरसफाइ तपाईँले के गर्नुभएको थियो भनेर हो।
सरसफाइ।
यता पुसिसके ल्याइसक्यो।
ल साथीहरू मैले बेलुकाको खानाको लागि बनाउँदैछु कुखुराको मासु भनेदेखि बाबुहरू यहाँ बसिरहेका छन्, सानो छोरो भर्खर उठेछ। उसलाई आमा बिचरो के भएको हो, ज्वरो पनि त्यति छैन तातो त। अनि ठुलो छोरो भर्खर आएको छ, मामा घर पुग्यो।
हजुरलाई बोलाइसकेको थियो।
मामा घर पुगेर भनेदेखि तरकारी चाहिँ पाक्दैछ, म हतार हतार गरेर पकाउँदैछु। सानो बाबुलाई पनि कुद्दो बनाइसकेको छैन। ओह छोरा नाच्दैछ, बाबु चाहिँ अब जान लागिरहेको छ पारी मामासँग सुत्नको लागि भनेदेखि ल भिडियोको इन गर।
साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यसको लागि बाई बाई साथीहरू,
Good night.
Take care, good night.
बिस्तारै जाउ, नचिच्याइ।